तपाईँले जेनजी आन्दोलनलाई कसरी लिनुभएको छ? जेनजी आन्दोलनमा के भन्न चाहनुहुन्छ?
जेनजी आन्दोलन हामीले गरेको आन्दोलन होइन त। उहाँहरूले आन्दोलन गर्नुभयो, उहाँहरूले हाम्रो सरकार हटाइयो, उहाँहरूले चुनाव गर्नुभयो, उहाँहरूले जितेर अहिले केही समात्न पाइन्छ।
होइन, यसो तपाईँहरूको चाहिँ तपाईँहरूको नेतालाई, पार्टी अध्यक्षलाई चाहिँ जेनजी आन्दोलनको आरोपी लगाइरहेको छ।
परमाणु जुटाउनु पर्यो। आरोपको प्रमाण ल्याउनु पर्यो। गोली केही बात थिएन। पहिले हामीलाई गोली हान्यो भने कसले बालेनले हानेको
यस्तो छ, तपाईँको चाहिँ यहाँ सबै जननेताहरूले, तपाईँको जनताहरूले के भनिरहेका छन् भनेदेखि सारा जेनजीहरूलाई चाहिँ मार्ने, गोली हान्ने चाहिँ केपी ओलीले गरेको हो र गृहमन्त्री
कसम ब्रदर, मलाई गाली नै खुवाउला म, गालामा एक सट हान्न मन छ कि। जेनजी आन्दोलन उहाँले गरेको ठिक छ, उहाँ जेनजीमा पर्नु नै हुन्न होइन, पर्नु पनि पराए पनि छैन। अनि के अरे ऊ जस्तो बनाउँथ्यो हामीले चाहिने चाहिँदैन जेनजीमा। तर हामीले कस्तो बेलाको समयलाई ढालेर होइन, त्यत्रो नराम्रो बेलाको समयलाई ढालेर अहिले भर्खर राम्रो कुराहरू हुँदैछ होइन। हामी डे बाई डे होइन, प्रत्येक घन्टा एउटा राम्रो न्युज सुन्दैछौँ कि होइन। त्यस्तो राम्रो भइरहेको बेला होइन, अहिले सडकमा आएर एमालेको चाहिँ नेतालाई पक्रियो होइन, हाम्रो बालाई पक्रियो, हाम्रो लोग्नेलाई पक्रियो भन्न मिल्दैन कि। सम्पत्ति छ त कमाएको होइन, त्यो आफैले दुःख गरेर कमाएको होइन, हाम्रै पसिनाबाट कमाएको सम्पत्ति हो नि त, त्यो पनि गर्नु पऱ्यो। तर एउटा कुरा, अर्को कुरा भन्नु छ कि होइन, हाम्रो बाला लिएर गयो रवि दाले पनि रातिको 12-1 बजी लिएर गएको थियो, त्यो हेर्नु छैन होइन। के खान आएको दिदी, के चम्क्या होला? उता पसलमा गएर तरकारी बेच्नु, छोराछोरी पाल्नु त कहाँ हो कहाँ हो होइन, यहाँ आएर ठुलो कुरा गर्छ दिदीले चाहिँ। त्यो पत्रकार साथीहरू होइन, त्यस्ता नाथे जाबा त्यस्ताहरूलाई चाहिँ इन्टरभ्यू नलगाऊ के। तपाईँहरूको पनि बेइज्जत हो, हाम्रो पनि बेइज्जत हो कसम। तर म भन्छु होइन, म पनि गएकै हो, तर बानेश्वर चाहिँ पुगिनँ होइन, यता बल्खु, कुलेश्वर होइन, युरियामा पनि गएको आन्दोलनको बेला, गएको नगएको होइन भन्दिनँ। तर यस्तो होइन नि त यार गर्नुपर्ने। के कारणले समातेको छ त्यो कुराको छानबिन गराउनु पऱ्यो, जनतालाई न्याय दिलाउनु पऱ्यो। त्यो छैन, हावातालमा चाहिँ ए समात्यो समात्यो होइन, कस्तो आफ्नो लोग्ने समात्यो जस्तो के।